घामले त ब्रो तिरिमिरी झैँ देखाउँछ त होइन,
गाह्रो। नेपालको गर्मी भन्छ नि ब्रो, नेपालको गर्मी त केही नै होइन।
गर्मी त केही होइन। दोकाने साउजी यहाँ बाहिर हुनुहुन्छ। साउजी के छ हालखबर अनि? यला दोकाने साउजी
आँखा चस्मा लगाएर नै काम छैन, 500को नोटलाई 5 रुपियाँ देखेछ।
हो, ए छोटे किधर गया, छोटे कि उधर आना पड़ेगा भन्दै। Hello guys, again welcome back छ हजुरलाई मेरो युट्युब च्यानलमा। फेरि अर्को भ्लग आइसकेको छ साथीहरू। हामी चाहिँ यहीँ ड्युटी जानलाई ड्रेस लगाएर रेडी भइसकेको छु। मसँग यहाँ मेरो ब्रो पनि आइसक्नु भएको छ। ल ब्रो, घाम कस्तो छ भन्नु त? यहाँ हाम्रो यो अरबको घाम कस्तो छ? घाम त लास्टै लागिसकेको छ त अनि
घाम अब सधैँभन्दा अलिक बेसी बेसी भइरहेको, घामले अब सिधा नबनाउँछ जस्तो छ ब्रो।
घामले त ब्रो तिरिमिरी झैँ देखाउँछ त होइन।
गाह्रो।
घरिघरि बाहिर कस्टमरलाई अर्डर दिन जाँदा पनि यसो बाहिर आएर भित्र आउँदा त फेरि अन्धकार केही देखिँदैन आँखा त होइन।
सास निकाल्छ नि ब्रो,
अनि साथीहरू यस्तो छ नि घाम, यहाँ बाहिरको घाम भनेको फेरि यहाँ 50 डिग्री नेपालको 70 होइन, 50 डिग्री 40 डिग्रीको हाइएस्ट कति 55 डिग्रीसम्म लाग्छ होला होइन ब्रो यहाँनिर?
लाग्छ। नेपालको गर्मी भन्छ नि ब्रो, नेपालको गर्मी त केही नै होइन।
गर्मी त केही होइन। लगाइ हाम्रो गाडी एकदम रेडी छ यहाँनिर। हाम्रो अर्को प्रवीण दाइ चाहिँ आज यहाँ बिजी हुनुहुन्छ, चाहिँ तरुनीसँग आज आउनु भएको छैन। लगाइ हामी रेडी भइसक्यौँ जान त। आइसकेँ सधैँ। तपाईँ चाहिँ कोसँग बिजी छ सधैँ अहिलेसम्म चाहिँ? कोसँग मेसेज गर्दैछ? यस्तो काम नगर्नु नि, फेरि भाउजूलाई देखाउँछु म भिडियो बनाएर सधैँ।
यो मान्छे रहेछ।
ल साथीहरू, यहाँ पसलमा आएर पसल पनि खोलिसकेको छौँ। अब व्यापार बिजनेस सुरु भइसक्यो आजको।
होइन, दिनु भइसक्यो।
यहाँ हाम्रो सलिक छ नि, गोपाल दाइले पनि सामान लिँदै हुन्छ। हाम्रो अर्को दोकाने साउजी यहाँ बाहिर हुनुहुन्छ। साउजी के छ हालखबर अनि? यला दोकाने साउजी, दोकाने साउजी यहाँ बाहिर बसेर यहाँ
साउजीको काम छैन,
साउजीले यहाँनिर 500 गोपाल दाइले साट्न दिएको
आँखा चस्मा लगाएर नै काम छैन, 500को नोटलाई 5 रुपियाँ देखेछ।
हो। सधैँको त गोपाल दाइले 500को नोट दिएको, 500 राखेर 5 रुपियाँ साटिदिइराख्नु भएको छ हाम्रो साउजीले। साउजीले त अब व्यापार बिजनेस राम्रो गर्दै रहेछ साथी।
खोल्यो अब आज को धन्दा पानी नहुने भएर।
धन्दा पानी पुरा आउँदैछ नि यहाँ। हाम्रो साउजीले आज पनौती लगाउनु भयो, आज धन्दा पानी केही हुँदैन होला भन्दा त हाम्रो ब्रोले चाहिँ अब हेरौँ भरे के कस्तो धन्दा पनि हुन्छ गाइज। ल अब हामी फेरि हाम्रो अर्को मिसनमा अर्को ब्रान्चमा लाग्दैछौँ साथीहरू। एउटा ब्रान्चमा आइसक्यौँ। यहाँको पार्क त मैले कति देखाइसकेको छु भने हजुरलाई यो मेरो भिडियोमा पार्क त यति मजाले पार्क देखाएको देखाएको छु नि मैले हजुरहरूलाई। यो पार्क एरिया साथीहरू। अब हाम्रो दाइहरू यहाँ हाम्रो किन दाइहरू चाहिँ अघि बिहानै आएर यो स्पटलाई चाहिँ पुरै सफाइ गरेर चाहिँ उहाँ मजाले बसिराख्नु भएको छ। खाजा खाने कार्यक्रम गर्दै हुन्छ। हाम्रो प्रसाद दाइ पनि यहाँ अब पसललाई अलरेडी ओपनिङ गरेर भित्र जाँदै हुन्छ गाइज। हाम्रै सब चाहिँ यही छ गाइजहरू। यहाँ चाहिँ हाम्रो सब चाहिँ यत्रो राम्रो ठुलो कन्टेनर जस्तो नयाँ बनाएको छ अहिले। ल गाइज, अब यो यहाँ मात्र बसेर भएन, अब आफ्नो पसलमा पनि जानै पऱ्यो। अब हाम्रो चाहिँ फेरि मिसन यहाँदेखि अब सामखापको आफ्नो पसलको मिसन सुरु भइसक्यो। ल साथीहरू, फाइनल्ली हामी चाहिँ ड्युटीमा आइसकेका छौँ हाम्रो पसलमा। पसलमा आएर चाहिँ मैले काम पनि सकिसकेँ साथीहरू। काम सकिसकेर म चाहिँ अब यहाँ मार्केट छ, मार्केटमा जाँदैछु। यहाँ मार्केटमा चाहिँ अब अलिकति मेरो काम छ, यहाँ मोबाइलमा पनि जानुपर्ने छ, एकदम इम्पोर्टेन्ट यहाँ कल गर्नुपर्ने भयो। डाइरेक्ट म माथि कल गर्नुपर्ने भयो क्या साथीहरू, डाइरेक्ट इम्पोर्टेन्ट कल छ यहाँ। त्यही भएर म चाहिँ यहाँ मार्केटमा आइरहेको छु। यहाँ मार्केटमा फेरि हाम्रो सबै दाजुहरू यहाँ छ नि, सबै एकदम चिनेका चिनेका छन् दाजुहरूले। अघिदेखि मलाई खोज्दै हुन्थ्यो, अरे ए छोटे किधर गया, छोटे कि उधर आना पड़ेगा भन्दै। म चाहिँ यहाँ दाइहरूसँग चाहिँ यहाँ सल्लाह पनि गर्नुपर्ने छ। दाइ चाहिँ ढोका चाहिँ पसलको ढोका चाहिँ फुट्नै खोज्छ त। या सलाम वालेकुम मेरा भैया, कैसा है, कैसा है मेरा भैया? आयो अभी इसीलिए छुप रहा है उधर। वो भैया है ना, इधर भैया है, वो उधर छुप रहा है क्योंकि लड़की का साथ वो प्यार से बात कर रहा है ना उधर छुप छुप के, इसीलिए मैंने उधर नहीं दिखाया। इधर देखा नहीं नहीं पड़ेगा। ल गाइस, मेरो चाहिँ अलिकति छोटो थोरै काम छ कि यो काम सकेर फेरि म बाहिर जान्छु है गाइस। ल साथीहरू, फाइनली मैले चाहिँ बकलामा मेरो चाहिँ धन्दा काम पनि सकिसकेर फेरि म पसल आउँदैछु। साथीहरू, मैले चाहिँ मेरो एउटा हिजो भिडियो चाहिँ पुरै भन्नाले आधी हिन्दी आधी नेपाली ल्याङ्ग्वेजमा बनाएको थिएँ, किनकि तलबाट हाम्रो भैयाहरूले सजेस्ट गर्नुभएको थियो। त्यही भएर फेरि म कहीँ न कहीँ फेरि बनाउने चाहिँ फेरि सजेस्ट आए पछाडि फेरि हिन्दीमा पनि बनाउने चाहिँ मैले बनाउनु पऱ्यो नि त। अब सजेस्ट आए पछाडि सजेस्टलाई त पालना गर्नै पऱ्यो कि कसो साथीहरू। ल साथीहरू, मेरो यो भ्लग चाहिँ अझ खासै देखाउनु पर्ने केही पनि छैन, त्यही भएर मैले चाहिँ खासै ज्यादा लामो लामो भिडियो पनि बनाएको छैन, किनभने अझ हामी मार्केटतिर कतै पनि गएका छैनौँ। ल गाइस, अब मेरो भ्लग चाहिँ कस्तो लाग्दैछ हजुरहरूलाई कमेन्ट गर्न, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। फेरि मेरो भोलि अर्को भ्लग आउनेछ गाइज। Bye bye.